ऋषि पञ्चमी यो विशेष चाड हो, यसको विशेष महत्त्व छ। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ यी सप्तर्षि हुन्। यी सप्तर्षिको पूजापाठ गरिन्छ ऋषि पञ्चमीमा। तीजको पछिल्लो दिन गणेश चतुर्थी, गणेश चतुर्थीको पछिल्लो दिन पञ्चमी, जसलाई ऋषि पञ्चमी भनिन्छ। विशेषतः महिनावारी, यौन तथा प्रजनन स्वास्थ्य तथा दोषको निवारणको लागि यो व्रत विशेषतः गर्ने शास्त्रीय मान्यता हो। महिनावारीको कुरा आउँदा अलिकति यहाँ चर्चा गर्न पर्ने देखिन्छ। महिनावारीलाई अहिले पछिल्लो समय यसलाई प्रथाको रूपमा पनि लियो, कहीँ कहीँ विचलनता भएकै हो, यसको गलत व्याख्या पनि भएकै हो समाजमा। तर महिनावारी अवस्था भनेको अपवित्र अवस्था हो, किनभने यौनाङ्गदेखि त्यस्तो विकार खुन बग्छ। विकार खुन बगेको ठाउँमा कीटाणुहरूको, भाइरसहरूको छिटो प्रवेश हुन्छ। त्यसैले पूजास्थल, भान्सा र पतिसँग शयन कक्षमा यो वर्जित छ। यहाँ सुदूरपश्चिममा 7 दिनसम्म, उसो त पूर्व नेपालमा पनि यो मान्छन्, तर उनीहरूले हल्ला गरेनन्। सुदूरपश्चिमकाले भने हल्ला गरे। हल्ला गरिसकेपछि बेइज्जत कसको भयो? सुदूरपश्चिमका व्यक्तिको भयो। 7 दिनसम्म मान्ने पनि चलन छ, तर शास्त्रले भने 4 दिन मानेको छ। पहिलो दिन चाण्डालिनीको रूप मान्छ, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी, चौथो दिन उनी स्नानले पवित्र हुन्छन्। त्योभन्दा पछि पूजापाठ सबै कुरामा उनको सहभागिता हुने हुन्छ। त्यसैले यस दिन अपमार्ग, जो उल्टे कुरो पनि भनिन्छ, अपमार्गको 108 टुक्राले दतिउन गर्ने, बिहान माटोले शरीर मल्ने दल्ने अनि पवित्र नदीमा एकदमै स्नान गर्ने। त्यसपछि पञ्चभाग्य भनिन्छ, दुध, दही, घिउ, दुबो, कुश, गोबर पनि मिश्रित गरेर तामाको भाँडामा राख्ने, 2 थोपा जति ग्रहण गर्ने। यो सौभाग्य, पञ्च सौभाग्य हो, यसले सौभाग्यता प्रदान गर्छ। यो ऋषि पञ्चमीको विधि हो। यस दिन एकदमै विशेषतः यी सप्त ऋषिको स्थापना गरेर सप्त ऋषिको नाममा षोडशोपचार विधिले पूजा गर्ने, दान गर्ने, दक्षिणा गर्ने। यसले महिनावारी, यौन तथा प्रजनन सम्बन्धी रोग अथवा यो दोष जो हुन्छ, जो पनि दोष हुन्छ अथवा कसैले गलत गरेको हुन्छ जानी नजानी लुकीछिपी, यो सबै अपराध क्षमा हुने भएकाले यो ऋषि पञ्चमीको महत्त्व हो। आउनुहोस्, ऋषि पञ्चमीको सबैमा हार्दिक मङ्गल शुभकामना। जय श्रीकृष्ण।